हेलो, गुड मर्निङ, नमस्ते यहाँ सम्पूर्णलाई। आज चाहिँ शुभ बिहानी फ्रम युके। बिहानै बिहानै अमुना राईले भिडियो स्टार्ट गरिरहेको छ आज चाहिँ भने। अनि हिजो मैले हजुरहरूलाई अलि हतार भयो, एक्सप्लेन पनि गरिनँ रहेछु। बाहिर मेरो ममले रोटी पोल्दै हुनुहुन्थ्यो नि त होइन, त्यो रोटी चाहिँ भने लिएर हामी चाहिँ जाँदैछौँ यहाँबाट साउथतर्फ। म चाहिँ मामा माइजू बहिनी ज्वाइँहरूलाई भेट्नको लागि हामी चाहिँ जाँदैछौँ। म, मम, भाइ अनि भिनाजु जाँदैछौँ क्या। अनि अहिलेको शुभ बिहानीको नजरा चाहिँ यस्तो रहेछ क्या। अब हतापता बिहान उठिँदैन, बिहान अलिक झिसमिसेमै आइन्छ, ड्युटीबाट आयो सुत्यो गरिन्छ नि त। अनि यहाँ रेडी, अनि अब जान पर्ने हुन्छ। यहाँ चाहिँ अब भर्खर भर्खर रहेछ नि त बिहानै, अनि त्यही भएर मान्छेहरू त्यति उठेको पनि छैन है। शुभ बिहानीको नजरा यहाँ छ। अब बाटोतिर यसो छास्सा छुस्सा खिँदै उहाँ पुगेको भिडियो म बनाउने नै छु। भिनाजु यहाँनिर ताम ताम तुन तुन के गर्नु रहेछ नि। ज्याकेट खै तपाईँको?
भित्र हाल्यो।
केमा? यता बाहिर?
अँ।
यो पनि यतै राख्नु नभए।
अँ,
तर होस्।
होस्।
ल पनि भन्नुहुन्छ फेरि होस् पनि। हाम्रो जेठा राई नै आइपुगेन के?
नै उ भयो क्या आज।
सपिङ यो।
कचमची मेरो पनि ऊ 7 बजे जाउँ भनेको मैले चाहिँ अब भेनाले फेरि 7 बजीतिर हिँड्दा 7:30 7:30तिर हुन्छ हिँड्दा हुन्छ भनेको, फेरि भेनाले त 6 बजे नै जाने कुरा गर्दै भनेर पो झन् उ भयो कि।
ढुकुरहरू चढिरहेछ यहाँ।
यो गाउँमा त आयो त यहाँ।
कति राम्रो अलटमेन्ट रहेछ है यहाँ।
यो सानो छ कि मार्दै भयो।
दिदी निन्द्रा पुग्यो? एक के अरे
यही हो, टर्न लेफ्ट।
त देखाइरहेको छु हेर्नु।
खै एकैचोटि बोल्दाखेरि सुनिँदैन रहेछ है यहाँ अब। ठ्याक्कै।
यो कस्तो वान वे टाइपको बाटो पल्लो रहेछ है यो, होइन पल्लो। त्यो त
यो चाहिँ हो रन्जक एरिया चाहिँ।
यो कुनामा नराख्नु।
22 होइन घर भनेपछि यही रहेछ घर यी।
ल, हामी चाहिँ फाइनली स्विन्डनको क्वार्टरमा बहिनीहरूकोमा है।
स्विन्डन रहेछ।
आर्मी ब्यारेक चाहिँ यहाँ यस्तो छ।
आर्मी क्याम्पहरू यस्तै रहेछ।
आर्मी क्याम्पहरू। ए, बहिनीहरू बस्ने चाहिँ त्यो घर रहेछ, पल्लो चाहिँ डोर।
खोइ म खिचिदिन्छु।
आमामा।
यो बोकन। ल अब।
बाई बाई, बस ल, म गएँ।
ल नमस्ते नमस्ते ल।
लु म त गएँ, बोलाएन मलाई, म जानु पर्यो। बाई बाई, गएको ल, जाउँ। डेलियो डेलियो पो देख्छु त।
हो सेम।
म त आउँदिनँ। आउनु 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 कि नआउनु त? आउनु। आमै, ल ल, म आएको ल।
ल ल।
आमै, खै ल ल, म आएको।
ल हस्।
कहाँ बस्नु यहाँ?
आमै।
त्यहाँ पर बस्नु।
हस् मामा, ल है मामा, ल ज्वाइँ।
आउनुहोस् है, बस्नुहोस् है, हामी बाहिर गएर आएको।
अँ। हुन्छ।
बर्थडेमा आउँदैछ भने त ज्वाइँ।
नमस्ते दी, आराम हुन्छ?
नमस्ते, ल ल, हजुर एकदम।
हुन्छ मामा, बस्नु।
हामीले हेर्ने मात्रै गरियो, आउनु चाहिँ सकिएन है उहाँसम्म।
ए तेरिका, तपाईँहरू त खराब मान्छे नि त, बहिनी मात्रै लाने, फर्केर नआउने, यस्तो पनि हुन्छ?
होइन।
हो, हामी त्यहाँ त्यही त कोसिस चाहिँ यहीँसम्म।
बहिनी मात्रै लाने। यहाँ आऊ त बोकु, यहाँ उचाल्छु। कस्तो डेलियप जस्तो देखेको मैले यसलाई आज।
कपाल घुम्नु।
डेलियप जस्तो देखेँ त म त।
आन्टी आउँछ भनेको होला, आन्टी
आमा।
कपाल त यो के भएर गुन्द्रुक भयो?
आयो भन्छ।
के भएर गुन्द्रुक भयो कपाल सानोको?
ओ झाड्यो हो।
सानोको गुन्द्रुक के भयो? के कपाल किन गुन्द्रुक भयो भन न।
यतिको चाहिँ ठिक छ है।
ठुलो खाले रहेछ
त्यो भाइ हो कि बहिनी हो?
ठुलो।
भाइ हो? होइन, बेबी गर्ल अरे त, बेबी सिस्टर।
बेबी सिस्टर अरे हो, डेलीहरूले पो वहाँनिर बेबी सिस्टर हेर्ने नि फोन लागेको भन्छ अरे।
गौतम हेर, राम्रो अब कत्रो खालको त यत्रो
मामा
मामा मामा त अब है त।
माइजू।
Thank you.
कति धेरै हो पैसा त, कति धेरै
2 महिना भनेपछि कति पुग्यो? एक हाम्रो कति पुग्यो?
अब यो 3 महिना पुरा पुगेर 4मा लाग्छ।
ए हो।
भेट गर्नु।
ल
होइन, यहाँ त बच्चा त
है भेट भयो कति पछि होइन।
ल
हो, त्यही त।
ल बधाई छ तपाईँहरूलाई है।
यहाँ मामाहरू
होइन, बाहिर भर्खर बाहिर घुमेर आएको रहेछ, घुमाउनु पर्छ कि रुम छैन
होइन, अब टाइम छ नि तपाईँहरू सधैँ
बस्नु न माइजू।
माथि आउने प्लान थियो,
त्यो पुरा हामी भरे हेरिहाल्छौँ,
होइन होइन।
हजुर
ट्राई गर्दा गर्दा पनि सकिएन।
त्यो हामी भरे हेरिहाल्छौँ।
बस्नु बस्नु।
को जस्तो ज्वाइँ जस्तै हो।
अरे
यो पनि बच्चा त्यही नै बच्चा बच्चा छ नि।
लु नयाँ मान्छेलाई लुगा सुगा ल्यायो भने ठुलो भइजान्छ नहुने।
अनि हो नि त।
कत्रो हो यो त, कत्रो हो यो त,
उसै उसै बस्न जाने
ल
सुन्तले भएर बसिरहेको रहेछ, सुन्तले भएर बसिरहेको रहेछ।
अर्को हातमा समात यो यहाँ चाहिँ आमै रुयो रुयो।
रुयो एकछिन एकछिन
अँ
अप्ठ्यारो भयो त्यसलाई।
एकछिन।
तिमीहरू मलाई के के गर्छौ है भन्दैछ है, बोल्दैन मात्रै।
अँ अँ काट्छ। अँ
ए ल
को यो?
के भयो?
अलिक यो चाहिँ काले काले कि के हो?
हजुर, अलिकति कालो छ योभन्दा चाहिँ।
हो त्योभन्दा।
अँ।
आमामामा
निम्तिमा त झन् कालो अलिकति छुट्टिने बेला पनि भएको छैन क्या।
होइन, अब यो कालो त
अनि म चक्लेट दिन्छु बाबालाई, म चक्लेट दिन्छु नि त फेरि
चक्लेट।
गएर आएर अनि हतार
है। यहाँ बस, यहाँ
Thank you, खै thank you,
गएपछि रमाइलो।
यहाँ आऊ, यहाँ बसी गर, यहाँ बसी गर्नुहोस्,
thank you भन न, thank you भन न।
अँ
बसी।
के राखेको रहेछ ठुलो
चिसो हुन्छ यहाँ, यहाँ। तर यता गर्मी रहेछ उता हाम्रोभन्दा।
आज
हो र।
आमामामा आउँदा आउँदै गर्मी भएको क्या यहाँ।
गर्मी गर्मी
निम्तिमा त
अनि हो
सानो मान्छे।
आमै हस् हुन्छ।
बस्नुहोस् न यता।
होइन, डोङ्कासरमा यहाँ उस्तै हो।
सानालाई यहाँ खान्छ कि खाँदैन?
होइन, मामा यता आउनु, मामालाई अप्ठ्यारो हुन्छ त्यहाँ। हजुर,
यहाँ भाग्य
ल
गरेको गरेको
होइन, यता आउनु, यता बस्नु न, सजिलो।
ढोगी गर्नुहोस्, यहाँ यहाँ ढोगी
आउनु
बदलिनु पर्थ्यो
गर्नुहोस्।
यता,
काँटे।
ल
थाहा छैन, ऊ नमस्ते गर्यो। अँ
आमामामामा,
आउनु आउनु,
लु
के यो मान्छेले त आज
ल
हजुरलाई मन पर्दैन होला
आमै के भयो?
यता आउनु, सजिलो।
कि मन पर्छ?
कति मजाको त हौ।
बस।
होइन, म यता चेयरमा बस्छु म।
मन पर्छ?
हजुर, के यहाँ बस्नुहुन्छ कि यहाँ?
होइन, म यता चेयरमा बस्छु।
होइन
मन पर्छ कि पर्दैन?
होइन, बस्नु मामा।
यो चाहिँ नमुल्लो नलगेको क्या। यो चाहिँ ऊ भाइलाई दिउँ ल। कि तिमी नै राख्ने त?
राख राख, भाइको खाने बेला भएको छैन।
लु राख्नुहोस्।
होइन, होस् न कहिले काहीँ ऊ यसो मान्छेहरू आउँदा त यस्तो पो हुने रहेछ भन्ने कुरो अलिकति ऊ पनि होइन।
खुसी हुन्छ नि त मान्छे।
अब सधैँ खानु चाहिँ भएन।
अब
कहाँ उस भएर कि फेरि त्यो
अँ
हुन्छ कि क्या भन्छ उसको छोरीको छोटो छ नि त।
मान्छे इस्टर पनि लागेको अनि मान्छे पनि आउने लहर लागेको।
सानोबाट लामो देखेको त्यो मासु भरेपछि त छोटो भयो।
खाएको खाके।
अब डन्कासरमा आउनुहुन्छ होला अनि ठुलो फुलको गुच्छाले स्वागत गरौँला भनेको थियौँ।
माइजू पनि जाने लु।
अनि मामा डन्कास्टर आउनुहुन्छ होला अनि ठुलो फुलको गुच्छाले केही दिनु नसके पनि स्वागत गर्नु पर्ला भनेको थियौँ।
भयो त।
अनि डन्कास्टरमा धुमधाम गर्मी, हिजै फुल किन्दाखेरि ओइलिन्छ होला भनेर होइन, यतै अलि यता नजिक नजिक होला भनेको यता कता गयौँ कि एकछिन अल्मलेर हामी अलिकति ढिलो आएको यहाँ।
यहाँ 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 छ रास्ता सानो मिनी।
म त यस्तो राम्रो फुल पाइँदो रहेछ।
अलि फुल पनि खासै राम्रो पनि पाइएन। लु मामा माइजूलाई स्वागत, प्लस अब मामालाई अब निको पनि हुनु पनि भएछ र अझै पनि लामो आयु होस् भनेर
ल अँ ल अँ अँ शीघ्र स्वास्थ्य ल। अँ अँ
स्वास्थ्य अझै सुधार हुँदै जाओस्, राम्रो होस् भन्ने कुरो।
उता आएर भेटघाट गरौँ भन्ने थियो, तपाईँहरूले अब उता आउनु सक्नु भएन, त्यही भएर हामी यसरी आयौँ।
स्वास्थ्य। अँ
उता लाने मन त थियो होइन, अनि त्यही भएर ल।
सबैको हौसलाले, सबैको
ल ल,
अँ
आशीर्वादले, भगवान्को आशीर्वादले, सबैको
होइन, केही भएन,
अँ
हौसलाले गर्दाखेरि निको हुनुभयो।
केही भएन। ल
अँ निको हुनुभयो।
मामा
अब त पर्फेक्ट।
हामी डन्कास्टर आए पनि यही हो, यहाँ भए पनि यही हो, हामी
अनि हजुर।
हजुर हजुर
सन्चो सुबिस्ता हौँ। निको हुनुभयो, यसै गरी भेटघाट गर्नु
अँ
त्यही भएर यहाँभन्दा अब मामाको अब केही पनि हुँदैन पनि अब मामा।
अनि यही नै ठुलो भाग्य भन्नुपर्छ।
अँ अब
अनि
Bless you भान्जा, ब्लेस you.
अन्न पानीको शरीर हो, दुःख बिमार भन्ने त आइ नै राख्छ होइन। मेन कुरो चाहिँ अब राम्रो हुँदै हुनुभयो।
यसै भनिदिएर अलिकति
हजुर
होइन, अहिले मामा त
खुसी भयो।
हरेस खानु भएन,
राम्रो
हजुर अँ
त्यही नै
त।
खै रन्जु
न मन साँगुरो भइसकेको थियो।
आउने भन्दा ओर्दा पनि हो के।
होइन, त्यस्तो
त्यो एक प्रकार खतरनाक बिमार रहेछ नि त नि।
हजुर
हो,
हात खुट्टा नलागेको के केही उपाय त अरू केही रहन्छ।
हुँदैन नि।
पग्ल्याक पग्ल्याक लडिहाल्ने, पछि अलिकति बिस्तारै बिस्तारै अहिलेसम्म सुधार आएको छ।
होइन, यस्तो अब मान्छेलाई अब
ल
लु बहिनी र ज्वाइँलाई अब
कहिले कति बेला के रोग लाग्छ थाहा हुँदैन नि त।
धेरै
समयमै आएर बधाई दिन पाए पनि
त्यो दिन हो।
धेरै धेरै बधाई छ।
फेरि उसले कान्छा छोरा यो अब ब्युटिफुल वर्ल्डमा आउनु भएको छ होइन, त्यसले गर्दाखेरि हजुरहरू दुवैजनालाई बधाई।
टाढाबाट।
अँ
यत्रो
बधाई
ल,
टाढाबाट दुःख गरेर आइदिनु भयो।
सबैलाई बधाई छ है।
अच्छा, होइन होइन।
आउनु पर्ने त आवत जावत गर्नु पर्ने त हो, हामी जतिको क्लोज फ्यामिली कोही पनि होइन, तर अब समयले अब त्यस्तै हुन्छ नि त, अब बिजी
होइन, युकेको ठाउँमा।
अवस्था यस्तो पऱ्यो, नभए त आउनु पर्ने थियो नि।
लाइफ। हजुर,
म विचार पनि
होइन, म त पक्का मामा माजुलाई त अनि मजाले लाने घुमाउने भनेको सोचिरहेको नि।
अनि
हामी पनि त्यही सोचेको, लास्टमा त अब यस्तो भयो है,
होइन, ठिकै छ त्यो पनि।
सोचेको जस्तो भएन।
के पहिला भएको हो।
मेन कुरो अब दुःख बिमार भन्ने हुन्छ, जाति हुनु नै राम्रो कुरो भयो नि त उहाँ त होइन।
होइन, सबै छ, मामा ठिक हुनुभयो, दुई खुसी कुरो हो क्या।
अब यस्तो राम्रो खुसीको कुरो।
मान्छे ठिक भयो भने
यति पनि धन्न बस्नु भएको नभए हामी त अस्ति नै पठाउने भनेर सोचेको थियौँ, डर लागेर के।
त्यही त।
मेन त हामी डराएको भन्दा नि पापा डराउनु भयो नि त, फेरि त्यस्तो भयो भने भनेर।
होइन, बिचबिचमा फेरि बोल्नु क्लियर भएको छैन नि त।
उसलाई के गर्नु र, उसलाई ओपन गर्नु हतार भइसक्यो ठुलो मान्छेलाई फेरि नि
होइन, त्यो त गरेर अब त्यो एकछिन तपाईँको जे हुनु त्यो भएको हो।
ओपन गर्नु हतार भइसक्यो सानोलाई नि।
अब यो एउटा एट्याक गर्नु भनेको त त्यो एकदमै नराम्रो कुरो हो। त यो भएर पनि तपाईँको ठिक हुनु ठुलो राम्रो कुरो हो क्या किनभने
माइलीलाई मैले आमामामा के गर्नु र, पसलै छैन उहाँ पनि माइजू,
त्यता एउटा उसले फर्केको नि त्यो त नभए यस्तो
यहाँ हातमा ल्याएँ पानी
पसलै छैन माइजू, उहाँ पनि उडेर फेरि आमामा म यति बिजी हुन्छु आजभोलि, बिजीको कुरै नगर्नु।
फर्कँदैन नि। आँखाले देख्ने।
त्यो पक्रिनु न एकछिन।
हाम्रो गाउँठाउँमा पनि यस्तो भइराखेकै छ, होटल भर्केर पनि।
ए त्यहाँ बसिरहेको छ माइलीलाई एउटा स्वेटर ल्याइदिएको छु क्या, मनपर्छ कि पर्दैन, ठिकै हुन्छ होला जस्तो लागेको यो। यो एउटा है
कति कति चाहिँ हामीले भार बोक्नु पर्ने। त्यसो त भार होइन।
अब यो राम्रो त पाइनँ कि मामालाई पनि, तर अब नेपालमा यसो बस्दा ओर्दा हुन्छ एक सेट भनेर
ए हुन्छ, त्यहाँ राख्नु एकछिन ज्वाइँ। ए भाइ।
अब के गर्नु, त्यस्तै नै गाउँले भन्ने बात हो नि, अब के गर्नु त।
क्या मामालाई। माइलीले यसो बेलुकातिर जाँदा बोक्नु यो ब्याग कालो कलरको भए अलिक ठिकै लाग्यो क्या मलाई नेपालतिर, त्यही
एउटा अवस्थाले गर्दा हुने अवस्था सबैले दुःख पाउनु पर्यो।
पहिला पनि दिनुभएको छ, बोकिराखेकै छु।
भएर पनि क्या
तपाईँहरू
उडेर अनलाइन भएर कति सजिलो भएको यो बोक्नु क्या, दह्रो न दह्रो भएछ र। अहिले निप्तीमा चाहिँ यतिको दह्रो छैन नि त अहिले।
हाम्रो के कुरा गरौँ, हाम्रो त
पर्दैन सानाले गफ गर्ने पर्छ कि पर्दैन त?
शान्त बोलिरहनु, बोलेकोले गर्दाखेरि
आमा ऊ त गफ गर्ने बानी भएको रहेछ क्या, त्यतिकै लड्याउनु नहुने।
अवस्था यस्तो भएर यहाँ नभए यो अब भेटघाट चाहिँ मात्रै
मेका
गफ गरेको मुख चिच्चो बनाएर गफ गरिसकेको।
आएको हो नि त। भेटघाट गर्ने गर्ने सबैलाई जे होस्, अब यहाँ आइपुग्यो, आएर पनि बिमार भए पनि अहिलेसम्म ठिक भएको छु।
होइन
3 मन्थ्स ओल्ड बेबी हो नि त तिमी नि, 3 मन्थ्स ओल्ड बेबी हो सानो।
म त भनेको थिएँ यहाँ नभेटेको अब
गफ गर्ने हाँस्ने भएको रहेछ क्या।
फेरि आइदिनुहुन्छ, तपाईँहरू पनि आइदिनुहुन्छ, उही भेटघाट सन्चै गर्नुपर्छ भनेर।
होइन,
गफ गर्ने भएको हो सानो।
अब यसरी मामा, अब भेटघाट त नेपालमा हुन्छ नै होइन, तर अब आफ्नो मान्छेसँग
हो, त्यसरी ठुला भएको रजाएर
सानो सानो गफ गर्नुभएको।
फरक ठाउँमा भेटघाट भेट्नु मजा अर्कै हुन्छ क्या नि। तर अनि अस्ति अनि उहाँ हाम्रो पदम फुसेहरू किन भन्दैन त फुपूहरू,
उसलाई त यसरी बोलाइरहनु पर्ने रहेछ क्या।
त्यो त दोकानमा
उहाँहरू पनि ज्वाइँ उता कता बाहिर कोर्स गएको रहेछ।
दिए कि दिएन, रोटी मन पर्ने रहेछ क्या चिल।
अनि त्यो बहिनीले औँलाले गाडीमा गर्नु नसक्ने, बच्चाहरूलाई
मन पर्ने
ए।
काम, बच्चाले गर्दाखेरि नसक्ने,
ताजा ताजा चाहिँ खाँदैन।
नमिलेर नभेटेको नदेखेकै मान्छे होइन त हामी त,
अँ।
गफ गरिरहनु पर्ने रहेछ तिमीसँग होइन?
नदेखेकै भएर देख्नु खोजेको होइन नि त। तर फरक ठाउँमा भेट्नुको मजा रमाइलो अर्कै छ नि त।
तिमीसँग गफ गरेर बात गरेर बसिरहनु पर्ने हामी हो।
अनि भनेर लु बरु म कति कहाँ के हो लु बरु पैसा लिनु आउँछु भनेर पठाइदिएको कि।
कति गफ गर्नु।
अनि अब मामाहरू त अब लामो छुट्टी छ, अब म
यता यता हेर त,
नभए मान्छे झामिँदैन नि, झामिहाल्ने के मान्छेहरू।
यताबाट हाँस्दै आउनु न।
हुन्छ भनेर सोचेर गरेको जस्तो भइरहेको
बिरुको बाउ
यहाँ मात्रै नहिँड्ने, यहीँ
ए
म हिँड्ने भनेर
त्यहाँबाट
कार्मेलीको छोरा क्या
नेपाली पसलमा
यहाँ पनि मासु आचार भन्छ
हो,
नाच्नु न, नाच्नु न।
के गर्नु पऱ्यो नि।
हर्ली काँडेले
लु लु नाच त,
ए अनि त कहाँ छ बोल्छ?
हर्ली काँडेले मलाई
सोधेको थिइनँ
ब्लिङ ब्लिङ गरेको,
ब्लिङ्क गरेको हो, ब्लिङ्क गरेको म पनि गर्छु नि यसरी।
थुलुङको बुहारी यस्तो मेरो माइ घर यस्तो भनेछ क्या, सबै हाम्रोतिरको बताएपछि त्यसले छक्कै परेछ।
ब्लिङ्क त म पनि गर्छु नि यसरी, ब्लिङ्क ब्लिङ्क। ओ कति ह्यान्डसम हो क्या, ला कति राम्रो, कति राम्रो के, आमामा
अनि त्यतिकै हाम्रो घरै माइला बाजेको बुहारी हो, बुहारी मरिगयो,
होइन, भोलि
कस्तो राम्रो।
हाँस हाँस।
उसको स्ट्यान्ड बाई परिरहेको छ अरे तपाईँको दसैँ ऊ यहाँ आर्मीहरूले ऊ गरिरहेको छ क्या।
हाँस त, हाँस न के, फेरि हाँसी गर्नु न यता फर्केर।
ढुक्कै भयो त्यो मान्छे नभए।
त्यो पहिला पहिलाको
त्यहाँ चाहिँ भने कम्प्लिटली टेक्निसको चाहिँ कमसेकम
ठुलो मम्मीलाई हाँसिदेऊ नि त, ठुलो मम्मीलाई हाँसिदिनु, हाँसिदिनु।
फिल्महरू नि ठ्याक्कै ठ्याक्कै भन्ने थियो।
700 मिली।
डेली होप दादा जस्तो पनि देख्छु म त तिमीलाई।
देखि मिनिमम
डेली होप दादा जस्तो।
के रहेछ है नाम चाहिँ?
गएको थियो त्यहाँ त खनी भन्ने त्यो
अनि
डेन्जर।
हे फिभरको दबाई लिएर आएछ।
उता गएको चाहिँ सबै झुस आउँछ।
यति डर लाग्दो छ क्या, यस्तोमा घुमाएर माथि जान्छ अनि अलिकति सारेर त्यसरी घुमाएर
अनि नि अहिले त
तर
त्यो पनि ल्याउनु त, ल यहाँ राख्नु।
त्यो त अब बाटो नभएर त्यो उसमा चाहिँ थियो कि।
ऊ ठुलो ड्याडीको त यो त हे फिभरको दबाई।
घरदेखि त्यो उसमा गैरिएर अरू त्यो परतिरको भिरमा तलतिरबाट आएको राम्रो बाटो निस्कन्थ्यो।
ल्याउ त, म तिमी त्यहाँ नाच न त, अनि बस्छु। नाचेन भने चाहिँ गइहाल्ने।
त्यस्तो त त्यस्तै छ।
नाची गर, अनि हामी बस्छौँ हामी।
चारबाट
यो मैला डटी फोहोर हुन्छ।
यो कुन कुन राम्रो हो?
अलिकति निकालिदिएको कि।
अनुमति।
यहाँनिर छ है मान्छे। Okay okay.
मेरो
यो मेरो।
त्यस्तो गरेर।
ल ल ल, है त।
मेरो।
ए, हानिहालेछ है। अनि झुकेर हाल्यो कि के गर्छ नभए केटाले हो र।
साँच्चीको हानिदिएको।
यसले हुन्छ नि अनि।
अलि उता गएर हाँस्नु नि त नि, भिडियो बनाउँछु फेरि। हि गरेर हाँस ल, हि गर त। छिटो।
गएर उता दादाहरूसँग दादा भएर आएको बेला 2-3 दिन त यहाँ रुटिन मिलाउन कम्ता गाह्रो भयो।
गर न।
त्यो दाइको निको भएको थियो र हो, तर उहाँको चाहिँ अब कस्तो खालको एलर्जीको होइन, जति त्यो डक्टरहरूले निको बनाउन नसकेको त्यो त्यसले निको भयो भन्नुहुँदै थियो कि उहाँले, त्यो भएर मैले
मामाहरू माइजूहरूसँगको भेटघाट छोटो। यहाँ बहिनी ज्वाइँहरू चाहिँ क्वार्टरमा हो नि त, अनि सानो नानीहरू छ।
हो, त्यसो भनेको।
हाम्रो निप्तीमालाई गिफ्ट पठाइराखेको छ फेरि यहाँबाट।
मेरो घर जाने।
खोइ स्पेलै भएन होला कि नाम, मैले पनि पो बोलेँ राहत राज।
सिक्ने रहेछ कि यसले। ऊ गरेर एक के भन्यो भने
टिप्ने मान्ने के।
यो चाहिँ हो र जस्तो राहत रोहा।
हजुर।
आमै, त्यो त अब यो त के ज्ञानी नज्ञानी भइसकेछ अब त के।
मेथे घाउ छ भनेको, अनि त्यही भएर उम्मा गर्ने रे कि।
ए।
ए, चुप्पा गर्ने।
ल भयो भयो।
ओइलिन थाल्यो यो, निन्द्रा निन्द्रा पनि लाग्यो।
हुन्छ त अहिलेदेखि नै अब ठिक्क टाइममा हो। अब कति केटाकेटी म त देख्छु, फोन दिएन भने भातै पनि नखाने, अगाडि कार्टुन, कार्टुनको साथमा माम पनि फोन छैन, ल्यापटप त्यो आइप्याड छैन, टिभी छैन भने उही।
कस्तो राम्रो ठुलो फराकिलो ठाउँ रहेछ क्या।
अहिलेसम्म चाहिँ केही बानी राखेको छैन।
योहरू राख्न मिल्ने ठाउँ।
के अरे, टिभी हेरेर आएर भात।
फराकिलो चाहिँ फराकिलो रहेछ नि यसपालिको क्वार्टर चाहिँ। अँ, ठुलो के अँ।
केटाकेटीलाई चाहिँ स्क्रिनिङ टाइमिङ चाहिँ एकदमै कन्ट्रोल।
यो एरियामा यो मात्र डबल टोइलेट।
अँ होला क्या, यो ठुलै देखिन्छ क्या घर पनि हेर्दाखेरि। यो घर अरू क्वार्टरभन्दा यो क्वार्टर चाहिँ ठुलै पनि क्या बाहिरबाट हेर्दा। अँ, राम्रो क्या, पहिलेको भन्दा यो ठुलो रहेछ। अँ, धेरै ठुलो फराकिलो।
टोइलेट एउटा मात्रै है कि के बनाएको कि?
हँ? माथि छ त।
ए, बाथरुम फाटे। ए, बाथरुम फाटे टोइलेट छ उतापट्टि। ए, उता टोइलेट।
यो चाहिँ तलको भयो, माथिको।
मान्छेले कति थरी पो मगायो त है उता फेरि।
अनलाइनमा बसेको छ, हेर।
तिन चार थरीको छ टोइलेट, तर पनि
प्रायः घरहरूको बाथरुम टोइलेट एउटा एउटा ठाउँमा छ।
हजुर, यो सजिलो, तर नेपालमा पनि म त अचम्मै लाग्यो।
भाग्यो भने भाग्यो।
अनलाइन सपिङ।
भेट ढोक्नु हुँदैन।
अनलाइन।
चाहिँ उ त्यो भिडियो बनाउनु।
आउनु त हजुर पनि छिर्नु त, दिदीको कता बस्नुहुन्छ? साइडमा बस्नुहुन्छ।
यहाँ आउनु, यहाँ आउनु। संजोगले गर्दा।
हाँसिहाल्नु भयो फेरि।
हाँसो उठ्यो क्या, गाउनु न सबैले।
आउँदैन त फेरि।
जोगले गर्दा नि लै लै भेट भयो अहिले, संजोगले गर्दा नि लै लै भेट भयो आज। आज संजोगले गर्दाखेरि र एउटा समय मिलाएर अनि हाम्रो
यत्रो हल्लामा पनि यो बाबु कस्तो के।
नेपालबाट भ्रमणमा आउनुभएको हाम्रो मामा माइजू, यहाँ बहिनी ज्वाइँ अनि नानीहरू सबै, के भन्छ, सिद्राको पनि व्यवहार, पशुपतिको पनि दर्शन भने जस्तो गरेर टाइम मिलाएर आज हामी आएको। उहाँ यहाँ चाहिँ हुनुहुन्छ दाजु बहिनी उहाँहरू। अनि यसरी भेटघाटमा आएको थियो, रमाइलो भयो। तर समय परिस्थितिले गर्दाखेरि धेरै समयसम्म बस्न नि अब नपाइने, अब युकेको लाइफ बिजी व्यस्त, त्यसले गर्दा छोटो हाम्रो समयको भेटघाटपछि चाहिँ अब फेरि हामी चाहिँ यहाँदेखि हेडिङ टु अल्डरसट, अनि अल्डरसट हुँदै डनकास्टर आफ्नो वासस्थानमा जाँदैछौँ। ल ज्वाइँ बोल्नुहुन्छ कि के?
के भनौँ दिदी, धेरै धेरै धन्यवाद, टाढाबाट भए पनि आइदिनु भयो साइड मिलाएर है। त्यही खुसी छौँ हामी।
हामी सधैँ हेर्छौँ दिदीको भ्लग, सबैजनाले मन पराइदिनु, माया गरिदिनु।
कुन दिन चाहिँ भ्याट्ट भाइरल
भाइरल बनाइदिनु होइन,
कसलाई तिमीलाई? कसलाई ए भिडियोलाई दिदीलाई भाइरस बनाइदियो, मलाई सर्छ होला नि फेरि।
भिडियोलाई चाहिँ भाइरल बनाइदिनु।
लु अब कोही बोल्न चाहनुहुन्छ भने एक दुई शब्द सबैको जाओस्।
बोल्नु त सबै नै बोल्छ नि।
बाबालाई बाबालाई
त्यति नै होला अब।
कान्छो मामा बोल्नु लु।
आज यहाँ हाम्रो
खै के भन्नु र अब, भन्नु नि, मलाई त त्यति आउँदैन।
मामाले भन्नु नि अलिकति।
होइन, मामाको कभी कभी तेरे मेरो दिलमा के के गाउनुहुन्छ नि मामाले यो गीत गाउनु त मामा।
अब गीत आउँदैन मलाई गीत पनि। अब हामी यतामाथि
कस्तो राम्रो गाउनुहुन्थ्यो नि यो गीत मामाले।
पहिला नाच्नु चाहिँ हुन्थ्यो है।
युकेमा आएको थियौँ हामी नेपालदेखि, यहाँनिर हामी उसमा
लाइनमा
डनकस्टरमा जानु भन्ने ऊ थियो, सकिएन बिमारी भएर।
अब ठिकै छ मामा, अब
तर यहाँ हामी बसेको ठाउँमा भेट्नु आयो हाम्रो रन्जु र ज्वाइँको घरमा।
यी भेट भयो, हामी फ्यामिली
भान्जा ज्वाइँ भान्जी ज्वाइँ बहिनी भान्जो आउनुभयो, हामीलाई धेरै खुसी
यहीँ भेट भएर हामीले रमाइलो गऱ्यौँ। यो सबभन्दा ठुलो यही नै हामीलाई हाम्रो खुसी यही नै हो।
यही नै ठुलो खुसी है।
लाग्यो।
जहाँबाट पनि बहिनीहरू, भान्जा भान्जीहरू, ज्वाइँहरू सबसँग भेट भयो।
त्यही त।
यति मात्रै होइन, हामी बाँचिरहनु मात्रै पर्छ। फेरि फेरि हाम्रो नेपालमा जति जति पनि भेट भइ नै हालिन्छ।
भेट हुन्छ, स्वस्थ राख्नु त मामा।
अलिकति हामी स्वस्थ र अलिकति जीवित रहनु चाहिँ बल गर्नु पऱ्यो, त्यति हो।
रहन्छ नि त्यसो त,
अलिकति अहिले मामा बिमार हुनुभयो र पर डोनकास्टरमा आउनु सक्नु भएन र हामी यहाँको नि नभएदेखि आउनुलाई रेडी थिएँ नि त, रञ्जना
अलिकति खल्लो लाग्यो।
हो,
ज्वाइँहरू भदैनीहरू रमाइलो
रमाइलो पनि हुन्थ्यो।
भनि नै राख्नु भएको छ ज्वाइँले चाहिँ, अझै पनि जाउँ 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 भन्नुहुन्थ्यो, मामा नै आँट गर्नु भएन।
पनि हुन्थ्यो। जन्तरे अब ठिक त हुनुभयो, तर अब अलिक डराउनु भयो क्या,
भरे
त्यो पनि अब
बिमार हुन्छु भनेर।
म जान्छु त अनि उहाँ गाडीबाट झर्ने बेला मेरो खुट्टाले टेक्दैन भने मलाई
फेरि अलिक अलिक नेपाल फर्कने नजिक आयो क्या समय पनि छिटो।
अहिले होइन, त्यस्तो नि, अब सबभन्दा ठुलो कुरो त कस्तो भने अब मामाको निर्णय नै ठुलो कुरो हो कि।
बोकी माग्नु त म त सरम हुन्छ भन्नुहुन्छ।
अब हामीले पो, हामी सन्च मान्छेले पो ठिक छ त जाउँ न के भयो त भनिन्छ कतिपय कुराहरू है।
ठिक।
तर मामा बिरामीले उहाँको बिरामी उहाँको दुखाइ भनेको मामाले मात्रै फिल गर्ने कुरो हो क्या, उहाँले महसुस गर्ने कुरो हो।
हो हो,
अनि उहाँले अलिकति म सक्दिनँ है, अलिकति थाम्नु सक्दिनँ अथवा अलिकति मलाई गाह्रो हुन्छ जस्तो भन्ने मनले मान्यो भने त्यो मन ठुलो कुरो हो के, त्यो मनले जे मान्यो त्यही हो के।
अँ अँ
अब जबरजस्ती तपाईँलाई दुखेको छ नदुख्नु दुखेको छैन है भनेर हामीले भनेर भयो त त्यो हुँदैन के।
अँ
हुँदैन नि।
अनि त्यो कारणले गर्दाखेरि डोङ्गास्टर चाहिँ आउनु सक्नु भएन, त्यही भएर हामी आज यहाँ भेट्न आयौँ। यी भेटघाट भयो, हाँसी खुसी गफहरू विभिन्न खालको गफहरू गरियो होइन मामा, खानासाना खायौँ।
अँ अँ
रञ्जनाले निकै राम्रो मिहिनेत गरेर खाना यो अनि 10 आउट अफ 10मा चाहिँ 10 दिनुपर्ने खालको खाना बनाएको थियो है।
बनाएछ।
यसो थाहा पायो भने यो खालको खाना मान्छेले हायर गर्छ फेरि खाना।
म पनि नसकेर थिएँ, थपी थपी खाएँ, यस्तो राम्रो मिठो बनायो नानीले।
डर भयो नभ्याएको। धन्यवाद, डर लाग्यो मलाई त यहाँ नभ्याएको बेलामा फेरि खाना पकाउनु बोलायो भने के गर्नु?
फेरि हामी अब यहाँबाट अल्डरसट गएर वेम्बली हुँदै डोङ्गास्टर जाउँ भन्ने प्लान हो। अब अल्डरसट गएर फेरि वेम्बली नगई यतै पो बाटो, यतै बाटो यहाँ छ्यासै
ए welcome welcome छ अझै पनि।
खाजापानीको ऊ चाहिँ यहाँ राखेर जानु पर्ला जस्तो पनि भइरहेछ है।
हजुर।
जे
अझै
अनि जे होस्
होस् अब भेटघाट भयो।
भइसक्यो।
अब मलाई पनि त्यति विस्मत छैन, पहिला पनि आएर डनकस्टर पनि गएकै हो, घुमेकै हो, त्यहाँको बजारतिर पनि गइयो।
डान्स गरेर हिँड्नु भयो भनेर।
हो। होइन, तर यसपालि मैले चाहिँ ठुलो चिताएको चाहिँ अब अहिले अलिकति मजाले समय मिलाएर मामाजीलाई चाहिँ लगेर मजाले बस्ने घुम्ने होइन, अलिक टाइम मिलाएर गरौँ भन्ने खालको सोच बनाएको थियौँ।
होइन, टाइम त एकदम राम्रो टाइममा मामाले त आउनुभयो नि यहाँ त।
तर हामीले अब गुनासो गर्नु हुँदैन मामा।
त्यही त भनेको, त्यसो हो।
अब जिन्दगी भनेको हरेक कुराहरू भनेको अब भने जस्तो सोचे जस्तो हुँदैन के, भने जस्तो सोचे जस्तो हुने हो भने मान्छेले त्यत्रो अध्ययन गरेर अनि पढेर भोगेर त्यत्रो गीत सोचे जस्तो हुन्न जीवन गीत त्यसै निकालेको छ।
हो हो
यो गीत त धेरै उसले अध्ययन गरेर उसले धेरै भोगेर निकालेको गीत हो नि त, यो
हो हो हो
सबैको जीवनमा मेल खाने खालको।
मेल खाने गीत हो के। अनि त्यो भोगाइ हामीले नभोगेर जिन्दगी सोचे जस्तो हुन्छ र भनेर भनिन्छ, तर होइन कि हामीभन्दा धेरै समय अगाडि नै त्यो गीत लेख्ने मान्छेले भोगिवरी उसको भोगाइ व्यक्त गरेको हो नि त यो त।
हो, भने जस्तो हुँदैन।
सोचे जस्तो जीवन हुँदैन क्या कहिले पनि। गर्दाखेरि अब हामी जे छ त्यसमै खुसी हुने हो के, दुःखी हुने त कामै छैन कि फेरि।
हो।
दुखी त हुनु हुँदैन।
अलिकति कमी भएको चाहिँ बाबा पनि यति हाम्रो यति भित्र गइदिनु भएको भएदेखि चाहिँ कत्रो खुसी थियो त।
जे भए पनि हामी लु यति नै रहेछ है। हो, बाबा पनि फेरि अब ट्राभल गर्दाखेरि गाडीमा खुट्टा दुख्ने के हुने है समस्या।
बाबा पनि अशक्तै हुनुहुन्छ। अनि हो त्यही अशक्त हुनाले नै
ए म त यस्तो पो हेर्छु,
आँखा
होइन, होइन चाहिँ होइन, पिकाबु।
म त यस्तो पो हेर्छु।
पिकाबु।
के?
खुसी लाग्यो।
हवस्, धन्यवाद, धन्यवाद है तपाईँहरूलाई आउनुहोस् ल।
अब बसातिर म फेरि आउँछु है। म लाग्ने सेप्टेम्बर
नानी किन यस्तो दुःख गरिराखेको बडा।
यो तपाईँको
अगस्ततिर आउँछु होला, भनेपछि लामो छैन।
हजुर हजुर।
मुखले मात्रै भयो
अनि मान्छे फिजिकली राम्रो छ।
किसी आमा।
ल, त्यो चाहिँ माया लाग्छ, त्यो त हो नि त।
हो नि, टारेर लिएर दसैँमा मामाले घर भन्ने बित्तिकै मामाहरूकोमा बखेडामा पुगेर आहा त्यो रमाइलो त छन् है।
हो,
त्यहाँबाट फेरि हिँड्दै माथि गएको कुराहरू त्यो
सम्झाउँदै बस्यो।
त्यसो हो नि।
कुरो जति मिठास त्यो एउटा उ छ नि, जति यहाँको कुरोले दिँदैन क्या त्यो
अब के गर्नु?
त्यो जस्तो रमाइलो हुँदैन।
कुराहरू हुँदैन नि। अब कत्रो सयपत्री फुलहरू काठे रकमक्क फुलेको चाहिँ त्यहीँ होइन।
बुनुले पनि अस्ति त्यही कुरा गर्नु दसैँको बेला पानी नपरोस् है, पानी पऱ्यो भने तिर्जुगामा अब तर्नु सकिँदैन नि त।
ए वारपार गर्नु नसक्ने।
त्यति बेला कस्तो कष्ट थियो त।
कति रहर नि,
अनि रहरले आयो तिर्जुगा तर्नु सकेन, फर्केर जानु पऱ्यो न त।
पराको साल आएर बुनु त हुरुरुरु इनारमा पो गइगयो। पहिले इनारको
अब हाम्रोतिर चाहिँ ज्वाइँहरू आउनुभयो भने सजिलो, हाम्रो त्यतै यता सबै हुन्छ, ज्वाइँहरूले पनि सरिराख्नुहुन्छ नि।
त्यसो हो नि त, त्यसो हो नि त।
तर अब दुईजनाले के के गर्छ अब।
अँ हो नि।
ठिक छ।
28।
लु ऊ हेरेबाट थाहा भयो, ढुक्क मामा ढुक्क, हामी ठिक छौँ ढुक्क भनिसक्यो त।
ढुक्का ढुक्का मामा भनिसक्यो अरे।
पापा ढुक्क, हामी केही ठिक छौँ त भनिसक्यो त उसले।
हेर्दै
हेरेबाट थाहा हुन्छ के भन्छ होइन।
त्यसो हो।
सब
ए भान्जा बाबा लु पछि भेटौँ है।
ठिक छ, सब ठिक
हत्तरी अचम्मै गाँठे 3 महिनाको उलो।
लु बाई बाई, बाई बाई बाई।
तर कस्तो ठुलो न ठुलो रहेछ हौ यो पनि के।
ठुलो नि मजाको मजाको
अब हेर न, अब
मजाको
चलकीहरू क्या।
खतरा खतरा हुन्छ है पछि।
लु लु बग्गौ त
सलक सलक गऱ्यो।
डर छ, डर छ।
रञ्जनाले बिचरा रहर गरेको अरे यो सालको
ए त्यो रन्जुले यसो गर्नु पऱ्यो नि त।
उल्टो उल्टो यो त लिनु आए जस्तो मात्रै भयो क्या, अघि भने जस्तो।
र त
रहर लागेको अरे नि त उसलाई फेरि।
सलक जनता क्या
लु मामा, ल पछि नेपालमा भेट्ने ढुक्क भएर जानु, नेपालमा सन्चो हुनुहुन्छ के त है।
ल तपाईँलाई केही छुटेको छैन जाउँ।
ढुक्कै गयो है अब। लु ल
फुपू ल जान्छु, आइदिनु भयो खुसी
ल
आउनु पऱ्यो नि त, ढुक्कैका ल नि सन्चो तिमी अब के पनि बोक्नु फेरि है।
लाग्यो है। हजुर त्यही त, अब हामी ल्याउन सकिएन उहाँसम्म है।
अब कति बेलासम्म
राम्रोसँग जानु।
आमै नि कस्तो ज्ञानी
ढुक्क नि मामा बुवा गयो भने चाहिँ झन् के
भरे भरे हामी यही फेरि हेरौँला न टिभीमा बसेर।
सन्तोकी बाबा बाबा।
अमेला ल नि पछि आफ्नो घरमा पुगिन्छ त्यत्तिकै पनि सन्चो हुन्छ क्या।
नियमित भिडियो भिडियो गर्नुपर्ने,
सन्चो नि, वल्लो छेउ पल्लो छेउ गयो एउटा के के
त्यही भन्नु।
हजुर त्यो मामा माइजू भेट भयो
टिप्यो त्यतिकै।
हवस्,
भाइ, ल खुसी लाग्यो। हजुर हस् हुन्छ मामा।
ल ल ल।
ए म उसमा चाहिँ ढोकासोको लागि
म चप्पल किन नि हेर्न,
चिसो हुन्छ होला माइजू के।
यहाँ चिसोमै जन्मेको मान्छे चिसो मानेर भयो के गर्नु अब।
त यतिको जनता रहेछ नि ढुक्कै।
कोही भए चाहिँ रमाइलो लाग्यो नि अब यहाँ ठाउँ।
ए अब त ढुक्क नि मामा त कहाँ
ढुक्क मामाको त ठुलो ग्रह दशा पो गएछ
ल है, फोनमा फेरि भेटिन्छ है।
हो हो नि।
ठुलो क्या,
अब फर्केन, अब फेरि फर्केन भने त नि
धेरै राम्रो लाग्यो।
होइन होइन, अब केही हुँदैन माइजू, ढुक्क हुनुहोस्, तर अलिकति
ए के गएको
खै त्यहाँ उसको क्या बेलामा
त्यो एउटा लालीगुराँसको गार्डन रहेछ कि नजिकै।
टुलिप जस्तो, टुलिप फिल्ड
हजुर
अनराले क्या
जस्तो।
टुलिप फिल्ड जस्तो त्यहाँ चाहिँ लालीगुराँसको गार्डन रहेछ, त्यहाँ लग्यो नजिकै भएर, नत्र बाबा आत्तिहाल्नुहुन्छ धेरै टाढा ड्राइभ गर्ने बित्तिकै, त्यही भएर त धेरै
अनराजेको भाती दिदीको छोरी जन्मेको रहेछ त्यहाँ बालकुमारी र कान्छीको सासू
बालकुमारीको बहिनी लु गयो गयो भनिदिनु ल
यहाँ
ल ल ल
रञ्जनालाई अब के गर्नु।
त्यो मिलाउनु पनि आँटेको छ क्या बाबु त।
पहिलो गाडी हो नि तपाईँको।
एकदम एकदम त्यसले दिमाग खराब गर्छ नि त्यो कुराले।
हो
ल
हुन्छ लु है माइजू, लु है।
ल ल हस् हुन्छ, हस् हुन्छ।
हजुर हुन्छ, राम्रोसँग जानुहोस् है त।
हस् हस्।
त्यसलाई पनि अप्ठ्यारै हुँदो रहेछ, यसलाई पनि घाममा हेर्नु त।
देखा देखाइ हो नि त उहाँ निधिमा नि होइन, के कोसिस गर्दैछ नि यो बढ्नुलाई, विज्ञान फुलाउनुलाई भनौँ।
दिप्तीमालाई पनि त्यो ऊ गाह्रो हुन्छ यस्तो घाममा।
दिनको कति घन्टाले खाने सुतेको त बनाएछ है गाला भन्छु छाम्छु, अनि दिमागको पनि है साह्रो नसाह्रो बनाएर त।
ऊ नाति त उता लन्डनै होला।
अँ नाति त लन्डनमै छ।
ऊ भर्खर आएर गएको
ए ल ल ल ल, राम्रो पढाउनु हुँदैछ,
अँ लन्डनमा छ।
त्यसको पनि 2
अँ
राम्रो पढ्दैछ।
वर्ष भयो अब।
हाम्रो परिवारमा त सबै कुरो हुने भयो
कतिवटा? 4 वर्षको?
6 वर्ष।
क्या।
6 वर्ष हजुर।
डक्टर, हाम्रो परिवारमा त सबै सन्तानमा हुने, कोही डक्टर हुने भयो, कोही इन्जिनियर भयो, कोही नर्स भयो है,
अँ हो, हामी त राम्रो नि माइजू।
अब आउनेहरू चाहिँ के हुने हो?
कोही कोही पाइलट होला।
अँ होइन ल
होइन यो त ऊ नि अब आशीर्वाद लागेको माइजू, मामा माइजूको आशीर्वाद।
Thank you so much रन्जुलाई, जस
राम्रो
ल ल,
बहिनीहरूले गिफ्ट पनि लाउन पाइयो। Thank you so much.
होइन।
त्यही त, दिदीको मात्रै लिन्छु कहिले काहीँ।
म त अब नसक्ने काम गर्नु यो उतिर लागेपछि।
ए भान्जाले ल बाई,
तपाईँको नि त।
होइन होइन, लु रन्जु है, ल हामी पनि उता है।
भान्जा बाई। ओ है आँखा हेरौँ, भान्जाले आँखा हेरेर जाउँ लु हामी पनि।
अब यो जाने बेलामा चाहिँ
लु मामा, बिचरा मामा।
ल हस् हेलो
ए लु
हस्।
हामी त गइहाल्छौँ अब बस्न नि। त्यही तिनीहरू हामी बोलेकोले अचम्म मानेको त खैरेको बच्चाहरू। होइन यतै निकाल्नु न है,
किन उतै जा।
उता उतै, ए उता उतै होला। ल ल बाई बाई,
जाउँ है ल, अब जाउँ, आज भिडियो सक्यो।
ल अल्डरसटतिर आइपुगेर पनि डुलिँदैछौँ यसरी। परेवाहरू ल नेपाली पसलहरू छ्यास छ्यासी रहेछ, नयाँ कलेक्सन। हामी चाहिँ यहाँ आएको छौँ लामा ज्वेलर्समा। नमस्ते।
यता भनेर
खानुहोस् न मात्रै।
बाई चाहिँ उता, गेटमा चाहिँ यता नि मलाई फेरि फ्रीमा।
हामीलाई हो। अनि यहाँ चाहिँ मैले टिकटकमा देखिरहेको थिएँ क्या, अनि
यो चाहिँ 19 ग्रामको छ एउटा।
वेट मिलाउँदा केही फरक परेन क्या होइन।
Thank you, मलाई एउटा Thank you.
अलिकति लाइटर वेट छ। अनि योहरूको चाहिँ लाइटर वेट भएको भएर 428, 425 जस्तो भयो।
यो चाहिँ के हो, यसको प्राइस के हो यो चाहिँ?
यसको चाहिँ वेट
यो चाहिँ वेट है।
हजुर यो भयो। अनि ठ्याक्कै त कहाँ यसको कति वेट हो?
362।
362 भनेपछि हाफ कति कति वेट छ? यस्तो त अब यहीँ भइहाल्यो।
एउटा प्याकेट के दिनु
पेटमै पर हुँदैन, एउटा भोलिमै हाल्छ।
ए रहेछ
जरो किन
यहाँ टोइलेट चाहिँ छ नि त नि,
हाल्नु मात्रै रहेछ नि बन्द गर्नु। चुला त साह्रै राम्रो लाग्यो नि।
छैन।
अल्डरसटको चौतारी मोमो पसल।
अल्डरसट है, अल्डरसटमा यस्तो छ नेपाली पसल है यहाँ चाहिँ। युके लन्डन अल्डरसटको नेपाली पसल यस्तो छ। ऊ त्यो ओहो भेना खतरा रहेछ त खै।
नकाटेको कत्रो छ नि गन्देलको सबै पिस बनाइसकेको।
मासुको भण्डार,
मैले छ भन्दैछ त ठुलो लाम्रो।
बारबेक्यू पनि रहेछ।
ऊ नै लाने क्या। ऊ कहाँ रहेछ भेटाउनु भयो त्यो?
होइन छैन।
यो लाने कि नलाने कालो? किन? के यस्तो यस्तो पनि बनाउने?
यस्तो चार ब्याग गर्ने न, अहिले त चार ब्याग दुई ब्याग जस्तो के होइन, पकाएर खाने हो।
भेनाले चाहिँ त्यहाँनिर
यहाँ लाउँदै यो पनि के ठुलो गरिदिनु।
के लानु हुँदैछ?
यो म यो होइन, होइन होइन, म
होइन, यहाँ म ल्याउनु।
छोड्न गौतम।
जानुपर्छ रहेछ क्या, यता त 4:50 रहेछ, म त।
छोड्नु न फाल्नु।
यसलाई चाहिँ अलि बाहिर ल।
भोलि हुन्छ त पारिपट्टि यो होइन।
है अल्डरसटको अब हाम्रो जोन रेस्टुरेन्टमा चाहिँ तपाईँहरूको दिदी खुब के छ त नि, खानु पाउँदा त न खुसी देख्दिनँ त के हो? ल
अस्ति उहाँ
म खै खानेकुराहरू यसो हेरौँ। के अरे?
म त म्याक खाने हो क्या बाटोमा, मलाई खानै मन छैन। अहिलेले यहाँ पेट निकै भएको छ।
खाँदैन।
बिफ के रहेछ भेना त्यो? हजुर, कोरमा दही लगाएको हुन्छ। What is this?
च्याउ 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 सबै एम्टी छ ल हेर्नु न। ए यो चाहिँ बिफ जस्तो छ। बिफ खानु भाइ, भाइ बिफ।
हजुर हुन्छ दिदी।
ए तिनजना चाहिँ भक्कु लडाउनु आँट्यो, म चाहिँ नखाने। नखाने, खानु मन छैन। बफेट अल्डरसटको ओजनमा आएर यी सबैले यहाँनिर खाँदैछन्। म चाहिँ यहाँ ढुक्क बसिरहेको छु। यतातिर खैरेहरूले पनि खाँदैछ, खैरेहरूले पनि खाँदैछ बफेट। भेना मिठो रहेछ, नखाने म त।
लिएर आउँ।
हुँदैन रहेछ।
लु हजुरहरू,
भिनाजुको चाहिँ यो सेकेन्ड लट है, फेरि सेकेन्ड लट लिएर म चाहिँ बिसन्चो छु र म चाहिँ खानु मन छैन मलाई चाहिँ।
यो सेकेन्ड लट तपाईँहरूको दिन चाहिँ अलिकति लङ।
म चाहिँ भरे बाटोमा म्याकडोनल्ड खान्छु कि भन्ने, खानु मन लागिरहेछ मलाई चाहिँ म्याकडोनल्ड। यो चाहिँ मलाई खासै खानु मन छैन क्या। सेकेन्ड लट।
ल अब
O1 ozone होइन।
ल ओजन ल अब
ल हुन्छ बहिनी,
ल के छ त नि, त्यही त। हवस् हवस् हुन्छ, thank you, फेरि भेटौँ। हजुर
फेरि आउला है।
हजुर हजुर, यही हो हाम्रो। अब यहाँदेखि अलिअलि भारी त बोकेर जानै पर्यो है, खाली जानु भएन नि। ल
रात पऱ्यो। अब कता हो नि हामी? उता कि यता भेना त यता जाँदै हुन्थ्यो त अघि, किन उता जानुभएको?
यता कता
उता किन जानुभएको?
अनि कार पार्क उतै हो, अनि यहाँदेखि यता छिटो हुन्छ।
अहिले चाहिँ कहाँ हिँडेको? ल आज हामी हेर्नु न बिहानदेखि हिँडेको मान्छे, अनि यहाँनिर अल्डरसटमा सपिङ गऱ्यौँ। स्पेसल सपिङ छ यो चाहिँ। सपिङ गऱ्यौँ बहिनीलाई मामाहरूलाई भेटेर। अनि यहाँनिर हाम्रो डिनर पनि भयो। अनि मैले चाहिँ खासै अब खानु मन परेन, बहिनीकोमै खाएको भएर खाना नै खानु मन परेन नि त, अनि खाइनँ। तर भिनाजुहरूले आमाहरूले चाहिँ खानुभयो। अनि जस मिठो रहेछ खानेकुराहरू। अनि अब चाहिँ जाँदा जाँदा रात पर्छ, यहाँदेखि 4 घन्टाको बाटो तय गरेर जानुपर्ने हुन्छ। अनि अब अँध्यारो हुन्छ होला, सुत्न पनि पर्छ, भिडियो बनाउने माहौल हुँदैन। त्यही भएर आजको भिडियो चाहिँ मैले डनकास्टरदेखि स्विन्डन हुँदै अल्डरसटसम्मको भिडियो बनाएको छु। यहाँहरूले हेरेर आशा छ इन्जोय लिनुहुनेछ, मन पराइदिनुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.